भइराखेको छ, नेपालमा के भइराखेको छ, नेपालको राजनीतिमा के भइरहेको छ भन्ने कुराले तपाईँ हामी युवा विद्यार्थीहरूलाई यसको के सरोकार भन्ने कुरा पनि उठ्न सक्छ। जब कुनै पनि मुलुकको राजनीति बर्बादीको दिशातिर जान्छ, राजनीति बिग्रिन्छ अनि त्यो मुलुकका सबै नीतिहरू, ती सबै चिजहरू लथालिङ्ग हुन्छ, सङ्कटग्रस्त हुन्छन् र त्यो मुलुकका नागरिकहरू, त्यो मुलुकका युवा विद्यार्थीहरू आक्रान्त हुनुपर्ने हुन्छ। आज त्यही भइरहेको छ। तपाईँले हिजो हेर्नुभयो बीआइसिसी दरबारमा के भयो। बीआइसिसी दरबारले के सङ्केत गरेको छ भने हाम्रो देश स्वाधीन छ कि छैन, तपाईँ हामी स्वाधीन छौँ कि छैनौँ? हाम्रो देशमा नेपाली जनताले जो चाहिँ सङ्घीय संसदमा चुनेका माननीयहरू, जो मन्त्री ज्यूहरू, जो सभासदहरू, ती कति वर्षको लागि, के को लागि जनताले चुनेर पठाएका थिए? यो प्रश्नको जवाब तपाईँ हामीले खोज्नै पर्छ। तिमीहरूले 5 वर्षमा जनताका समस्याहरू, राष्ट्रका समस्याहरू समाधान गर्नुपर्छ भनेर जनताले भोट हालेको। तर आज गाई जात्रा प्रदर्शन भइराखेको छ। म त्यसको व्याख्यामा समय बर्बाद गर्न चाहन्छु। तपाईँले हेर्नुभयो भने साम्राज्यवादीहरूको इसारामा, साम्राज्यवादीहरूको इच्छामा नेपालमा राजनीतिक उथलपुथल हुने अथवा राजनीतिक हिसाबले नेपाल फेरि पनि अस्थिर हुने जो स्थिति बनिरहेको छ, यो तपाईँ हाम्रो लागि एउटा शिक्षाको कुरा हो। युवा विद्यार्थी साथीहरूले यो कुरालाई राम्रोसँग बुझ्न आवश्यक छ। म पहिलो कुरा तपाईँहरूसँग यो भन्न चाहन्छु। दोस्रो कुरा, आज हामी तपाईँले हेर्नुभएको छ मञ्चमा अनेरास्ववियु क्रान्तिकारीको विशेष राष्ट्रिय भेलामा हामी जुटिरहेका छौँ। यो अनेरास्ववियु क्रान्तिकारी के नाम हो, यो कसरी बनेको हो, यो अगाडि पूर्ववक्ता कामरेडहरूले पनि यसको बारेमा चर्चा गर्नुभएको छ। यो गङ्गालालको सन्तान हो, यो चिनियामान काजीको सन्तान हो, जसले प्रजातन्त्रको लागि लड्ने गङ्गालाल, जनतन्त्रको लागि लड्ने गङ्गालालको यो सन्तान हो, यो सच्चा सन्तान हो। यो राष्ट्रिय स्वाधीनताको लागि लड्ने चिनियामान काजी, जसले छातीमा गोली थापे र उसले आफ्नो राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्दै शहादत गर्ने चिनियामान काजीको सन्तान। यो नेपालमा सामन्तवादलाई धुलिसान बनाउनको लागि र नेपालमा एउटा नयाँ जनताको आफ्नै व्यवस्था स्थापना गर्नको लागि लडिएका लडाइँहरूमा पूर्ण पौडेलहरू, बेनोज अधिकारीहरू, दिलबहादुर रम्तेलहरूको सन्तान। तपाईँहरूले यो कुरा भुल्नुभयो भने तपाईँहरूले नयाँ इतिहासको रचना गर्न सक्नुहुँदैन र यसलाई राम्रोसँग तपाईँहरूले टिलाउनुहोला। त्यति मात्र होइन, नेपालमा अहिले पनि तपाईँले हेर्नुभयो भने कलेजहरूमा, विश्वविद्यालयहरूमा गुन्डागर्दी छ। त्यो गुन्डागर्दीका विरुद्धमा लड्दा लड्दै शहादत प्राप्त गर्ने मित्रमणि आचार्य पनि तपाईँले बिर्सनु हुँदैन। त्यसपछि एउटा राजनीतिक पार्टीमाथि, दलमाथि प्रतिबन्ध लाग्छ र त्यो प्रतिबन्धका विरुद्धमा प्रतिरोध गर्दै शहादत गर्ने प्रज्वल साईहरूलाई पनि तपाईँहरूले बिर्सनु हुँदैन। मैले तपाईँहरूलाई यो दोस्रो कुरा भने। तेस्रो कुरा म के भन्न चाहन्छु भने आज हाम्रा विश्वविद्यालयमा के भइरहेको छ, कलेजहरूमा के भइरहेको छ, स्कुलमा के भइरहेको छ, राम्रो मुलुकमा के भइरहेको छ। आज सरकारी विश्वविद्यालयहरू, सरकारी क्याम्पस र कलेजहरू आज रित्तिसकेका छन्। आज त्यहाँ गाई गोरु राख्न योग्य गौशालामा तिनीहरू बिस्तारै परिणत हुँदैछन्।
गौशालामा परिणत हुँदैछन् तपाईँ हाम्रा विश्वविद्यालयहरू, क्याम्पसहरू। तर तपाईँले हेर्नुभयो भने निजी स्कुल र कलेजहरू तपाईँले हेर्नुभयो भने आज 3 तारे, 4 तारे र 5 तारे कलेजहरू खोलिएका छन्। शिक्षा क्षेत्रका माफिया र दलालहरूले खोलेका छन् र तिनीहरूले वरिपरि काँडे तार पारेर पर्खाल लगाएका छन्। त्यसकारण यो अठिक क्रान्तिकारीले यो विशेष बेलाले तपाईँहरूले त्यो काँडे तार तोड्न सक्नुहुन्छ कि हुँदैन? तपाईँहरूले त्यो पर्खाल तोड्न सक्नुहुन्छ कि हुँदैन? जसले नेपाली जनतालाई लुटेर, नेपाली जनताका छोराछोरीहरूलाई लुटेर आज उनीहरूले अमेरिकामा, युरोप र अस्ट्रेलियामा पैसा लिएर, कालो धन लिएर आज उनीहरू ऐस गरिरहेका छन्। हामी टुलु टुलु हेरेर बस्न सक्छौँ? हामी सक्दैनौँ। त्यसैले तपाईँहरूले अब हरेक स्कुलहरूबाट यो आवाज उठाउनुपर्छ, हरेक कलेजहरूबाट, विश्वविद्यालयबाट यो आवाज बुलन्द गर्नुपर्छ। आवाज मात्र होइन, तपाईँहरूले मुठी उठाउनुपर्छ। तपाईँहरूले शिर ठाडो बनाएर एकपटक फेरि नयाँ इतिहासको रचना गर्नको लागि तपाईँहरू तयार हुनुपर्छ, तपाईँहरू तयार हुनुपर्छ। यो किन गर्नुपर्छ भने तपाईँलाई थाहा छ, तपाईँले पढ्नु भएको छैन भने खोजेर पढ्नुहोला। यो एनआईको गीत भन्ने एउटा उपन्यास छ। त्यो उपन्यासमा के रोचक घटना छ भने त्यहाँ युवाहरूले, नौजवान युवा विद्यार्थीहरूले, युवाहरूले एउटा विशाल चट्टानलाई खन पार गरेर टुक्रा टुक्रा बनाएका हुन्छन्। बाटोमा हिँड्ने, वरपर हेर्ने, त्यसलाई अवलोकन गरेका मान्छेहरूले भन्छन्, यो कसरी सम्भव हो, यो कसरी सम्भव हो, किन सम्भव भयो भनेर सोद्धाखेरि उनीहरूले जवाब दिन्छन्, हामीले यसलाई च्याङ्काइसेको टाउको ठानेका थियौँ र हामीले त्यो तागत केन्द्रित गरेर जब हामीले घन बजार्यौँ र यो विशाल चट्टान टुक्रा टुक्रा हुन पार्न सम्भव भयो भने जस्तै अब यो विशेष बेलाबाट तपाईँहरूले के कुरा बुझ्न जरुरी छ भने त्यो टाउको, च्याङ्काइसेको टाउको खोज्नतिर होइन, अब तपाईँ हामीले नेपालका नव औपनिवेशिक पुँजीवादी दलालहरूको टाउको खोज्नुपर्छ। यो नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको टाउकोमा घन प्रहार गर्ने तागत तपाईँ हामीले सिर्जना गर्नुपर्छ। अनि मात्रै हामीले हाम्रा विश्वविद्यालयहरू रित्तिँदैन। हामी विश्वविद्यालयमा पढेर सर्टिफिकेट सिरानीमा राखेर मलेसियामा भेडा चराएको सपना देख्नुपर्ने, निराश बेरोजगार भएर तडपिनु पर्दैन। हामी खाडीको चाहिँ चर्को घाममा आधा जलेर हामीले काम गर्नु पर्दैन। यो गरियो भने, यो गरिएन भने के हुन्छ भने अझै तपाईँ हाम्रा विश्वविद्यालयहरू रित्तिँदै जानेछन्। त्यो मात्र होइन, आज हाम्रो देश रित्तिँदै गइरहेको छ। यो देश किन रित्तियो? यो देशका शासकहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू के भन्छन् भने नयाँ प्रधानमन्त्री आयो भने के भन्छ, अब पासपोर्ट लिनको लागि लाइन लाग्नु पर्दैन, अनलाइनबाटै व्यवस्था हुन्छ। कति महान काम है। सिङ्गापुरमा ली क्वाङले गरेको जस्तो चमत्कार है, चीनमा माओ सेतुङहरूले गरेको जस्तो चमत्कार, रुसमा लेनिन र स्टालिनहरूले गरेको जस्तो चमत्कार। यो कुरा खारेज गरिदिनुपर्छ, यो खारेज गर्नुपर्छ। यो उद्घोष गर्नको लागि यो भेलाको आयोजना गरिएको। यो भेला कुनै समय बर्बादको लागि, समय पासको लागि र यो सामान्य मनोरञ्जनको लागि, एकछिन भेटघाटको लागि भेला होइन। यो तपाईँहरूले सबैले दिल दिमागमा राख्न जरुरी छ। र अर्कोतिर तपाईँले हेर्नुभयो भने आज नेपालको अर्थतन्त्र, नेपालको राजनीति, नेपाली समाज, तपाईँले हेर्नुभयो भने राजनीति, मैले भने राजनीति के भइरहेको छ, बिक्री भइरहेको छ। राजनीति पेसा बनेको छ, राजनीति पेसा बनेको छ, त्यो बिना लगानीको मुनाफा आर्जन गर्ने पेसा बनेको छ। जनताले के भन्छ, युवा विद्यार्थीले के भन्छ, थुक्क राजनीति, छी राजनीति, छी राजनीतिक दल, थुक्क राजनीतिक दल नेता भन्ने स्थिति यिनीहरूले दलालहरूले सिर्जना गरेका छन्। यसलाई सुल्टाउनको लागि तपाईँहरूले हामीले नसोचे कसले सोच्छ?
नेपालमा राणा शासन कसले ढाल्यो? युवा विद्यार्थीहरूले ढालेको, नेपाली जनताका छोराछोरीहरूले ढालेको। पञ्चायत कसले ढालेको? यही युवा विद्यार्थीले ढालेको। राजतन्त्र कसले फालेको? यही युवा विद्यार्थीले फालेको हो। अब यो इतिहास मात्रै पढेर बस्ने होइन। अब नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्था कसले फाल्ने? तपाईँ हामीले फाल्ने र 3 करोड जनतासहित फाल्ने तपाईँ युवा विद्यार्थीले मात्रै एक्लै सम्भव हुँदैन। त्यसको वैचारिक नेतृत्व गर्नको लागि, त्यसको राजनीतिक नेतृत्व गर्नको लागि हाम्रो पार्टी जीवित छ। त्यो भनेको श्रमिक कम्युनिस्ट पार्टी नेपाल। आज यो सामान्य पार्टी छ, यो सानो पार्टी छ। यो सानो पार्टीले लिएको वैज्ञानिक दृष्टिकोण, विचार, अँगालेको विचार र लिएको यसको राजनीतिक बाटोले अब हामी 3 करोड जनताको बिचमा जानेछौँ र 3 करोड जनतालाई हामी जराजुरुक उठाउनेछौँ, हामी बिउजाउनेछौँ। तपाईँको साथमा श्रमिक कम्युनिस्ट पार्टी रहनेछ, तपाईँ एक्लै होइन। म यो भन्न चाहन्छु विद्यार्थी साथीहरू, यो अवस्था फेर्नुपर्छ भन्ने कुरा आइरहेको छ। व्यवस्था नफेरेर अवस्था फेरिन्छ? यो भ्रमलाई खारेज गरिदिनु होला। अर्को के भ्रम आइरहेको छ भने एकजना अमुक पार्टीको चाहिँ शिक्षा मन्त्रीले बडो एउटा चाहिँ बकवास गरिन्, बडो चाहिँ उनी चाहिँ कराइन् र उनले के भनिन् भने शिक्षकहरूले पेसागत काम मात्रै गर्नुपर्छ, तिनले राजनीतिक आस्था राख्नु हुँदैन, संविधान तिनले जलाउन सक्छन्। त्यो मन्त्रीले संविधान जलाउन सक्छ? तपाईँ हामीले लडेर ल्याएको अधिकार हामी कसैले खोज्न पाउँछ? त्यो सम्भव छैन। त्यसो भएको हुनाले विद्यार्थी साथीहरू, हाम्रो राजनीतिक आस्था राख्ने, हामी सङ्गठित हुन पाउने, हामी आन्दोलित हुन पाउने, आफ्नो अधिकारको लागि लड्न पाउने, आफ्नो मुक्तिको लागि लड्न पाउने त्यो लोकतन्त्रमा हुनुपर्छ। यदि लोकतन्त्र हो भने गणतन्त्रमा हुनुपर्छ। यो गणतन्त्र हो भने, होइन भने हामी कस्तो लोकतन्त्र नेपाली जनताले चाहेका छन्, नेपालका युवा विद्यार्थीहरूले चाहेका छन्, कस्तो गणतन्त्र खोजेका हुन्, कस्तो गणतन्त्र ल्याउनको लागि हामी लडेका थियौँ, अब कस्तो गणतन्त्र ल्याउनको लागि हामी लड्ने, यो हामीलाई थाहा छ, यो हामीले सिकेका छौँ, यो हामी बेतुकका कुरा गरिरहेका छैनौँ, यो हामीलाई राम्रोसँग थाहा छ र हामीले सिकेका छौँ। त्यसकारण ती महोदयहरूलाई, ती महानुभावहरूलाई हामी के भन्छौँ भने तिमीहरूले हाम्रो अधिकार खोज्न पाउँदैन। अर्को भ्रम हेर्नुहोस्, अर्को भ्रम के छ भने तपाईँले हेर्नुहुन्छ, विद्यार्थीहरूले स्कुल कलेजहरूमा सङ्गठन खोल्न पाइँदैन। कहाँ खोल्ने? त्यो भनेको विद्यार्थीहरू स्कुल कलेज जान पाउने कि नपाउने भने जस्तै होइन। जब विद्यार्थी कलेज जान पाउँदैन, जब विद्यार्थी विश्वविद्यालयमा पढ्न पाउँदैन, त्यहाँ के परिणाम आउँछ? जब 11 वर्षको रम्तेल, 4 कक्षामा पढ्ने रम्तेलहरूलाई बमबार गरेर गोली हानेर गोलीको शिकार बनाइयो, त्यसपछि नेपालका स्कुलहरू कलेजहरूबाट विद्यार्थीहरूले आफ्ना कापी कलम झोलालाई थन्क्याएर उनले झोला बोके, झोलामा बारुद बोके, झोलामा बम बोके, कलम समात्ने हातले उनीहरूले बन्दुक पनि बोके। त्यो बाध्य नपारियोस्। यो लोकतन्त्र हो भने, यो गणतन्त्र हो भने हामी यो कुरा भन्न चाहन्छौँ। अर्को एकजना विद्वान, म नाम लिँदिनँ, विद्वानले रिपोर्टर्स क्लबमा उफ्री उफ्री भाषण के गरे भने स्कुल कलेजहरूमा वैचारिक सङ्गठनहरू बनाउनु हुँदैन। ती कहाँबाट आएका विद्वान हुन्? ती विद्वानलाई रक्सौलको नाका कटाउनु पर्छ कि पर्दैन? तातो पानीको नाका कटाउने कि रक्सौलको नाका कटाउने, यो बेलाले निर्णय गर्नुपर्छ। विचारविहीन पनि मान्छे हुन्छ, विचारै नभएको मान्छे हुन्छ, तर विचार कस्तो अँगाल्ने भन्ने कुरा फेरि तपाईँ हामीले सोच्नुपर्छ। यदि हामीले सोचेनौँ भने हामी केही गर्न सक्दैनौँ। आज यो मुलुकमा तपाईँले हेर्नुभयो, राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कटहरू तपाईँले हेर्नुभयो भने यति धेरै छ कि भयावह छ।
यो सङ्कट किन भयो? तपाईँले एकपटक सर आइज्याक न्युटन कसैले पढ्नु भएको छ? सबैले पढ्नु भएको छ। उनले एउटा बगैँचामा जब आकाशबाट स्याउको दाना तल जमिनमा झर्छ, यो किन आकाशतिर उडेन, यो किन तल झर्यो, त्यो प्रश्नको जवाब खोजेर उनले विज्ञानमा एउटा नयाँ आविष्कार गरे। अल्बर्ट आइन्स्टाइनले एउटा बडो रोचक के भन्नुभएको रहेछ भने, समुद्रको किनारमा राखिएको यो जहाज यो किनारमा राख्नको लागि बनाइएको होइन, यो समुद्रका हरेक छालहरूमा यो आधी बेडीसँग यो खेल्नको लागि बनाइएको हो भने जस्तै यो अखिल क्रान्तिकारी, यो श्रमिक कम्युनिस्ट पार्टी कोही नेता बन्नको लागि, कसैलाई नेता बनाउनको लागि भाषण गर्ने रहर धोको फेर्नको लागि बनाइएको होइन, यो आधी बेडीसँग खेल्नको लागि हो, यो मुलुकलाई बदल्नको लागि हो, यो मुलुकका जनताका सपनाहरू पुरा गर्नको लागि। तपाईँले यो बुझ्नुहोला।